2 दिन मात्रै पेट्रोल पम्पमा पेट्रोल नआउँदा गाउँघरमा कालोबजारी सुरु भइसकेको थियो। अरू बेला गाउँघरमा मिनरल वाटरको बोतलमा, त्यो पनि भरी नभएको बोतललाई 200मा पाइन्थ्यो भने त्यही बोतललाई 220 हाल्दा पनि नपाइने अवस्था सुरु भयो। यतिकैमा पम्पमा पेट्रोल आयो भन्ने कुरा सुन्नासाथ मानिसहरू यसरी दौडिए कि यो भिड हेर्दा यस्तो लाग्छ, बरु मानिसहरू खाना नखाएर केही दिन बाँच्न सक्लान्, तर यो पेट्रोल बिना नबाँच्ने अवस्था देखियो। तेल हाल्दै गर्ने क्रममा भिड थाम्न नसकिएपछि लफडा हुने सम्भावना देखेर एकछिन पम्प नै बन्द गर्नु पर्ने सम्म भयो।